नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बधाई दिन बालकोट पुगे काठमाडौँकी उपमेयर र जनप्रतिनिधिहरू। कुनै पनि दाग नलाग्ने गरी जनताको हितमा काम गर्न ओलीको आग्रह। चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग निष्प्रभावी भएको पत्रबारे संसद सचिवालयका महासचिव भरतराज गौतमले पठाए जवाब। सबै उत्तर इजलासमै पेश गर्ने भनाई। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा मालदिप्स र न्युजिल्यान्डका लागि राजदूत नियुक्त। मालदिप्सका लागि वासुदेव मिश्र र न्युजिल्यान्डका लागि कैलाश राज पोखरेल बने राजदूत। अबको प्राथमिकता स्थानीय सरकारको सबलीकरण र नागरिकमा विकासको अनुभूति गराउने हुनुपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। संघीयताको सफल कार्यान्वयनका लागि संघ, प्रदेश र स्थानीय तहका जनप्रतिनिधि एकजुट हुनुपर्नेमा जोड। छलफल र अन्तर्क्रियाले मात्र महिला हिंसा अन्त्यका प्रयास सफल हुन नसक्ने महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीको भनाई। घरबाटै अभियान चलाउनु पर्नेमा जोड। तीनवटै तहको सरकार मिलेर अघि बढे संघीय लोकतान्त्रिक गणतन्त्रलाई कसैले पनि समाप्त पार्न नसक्ने नेकपा एसका अध्यक्ष माधव नेपालको भनाई। कमी कमजोरी हटाएर अघि बढ्न सके लोकतन्त्र मजबुत बन्नका साथै गणतन्त्र समेत जोगिने दावी। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सरकारमा सहभागी हुने सोच बनायो। गठबन्धनसँग एजेन्डामा सहमति भए सरकारमा जाने भनाई। निर्वाचन आयोगले समानुपातिक सांसदको सूची सच्याएर पठाउन राजनीतिक दलहरूलाई दियो सोमबार दिउँसो 4 बजेसम्मको समय सीमा। प्रदेशसभामा पेश गरेका नाममा केही त्रुटि रहेको आयोगको भनाई। काठमाडौँको किर्तिपुरमा इन्डियन मोडर्न स्कुलको बसले ठक्कर दिँदा सशस्त्र प्रहरी जवानको मृत्यु। मृत्यु हुनेमा जवान 29 वर्षीय सुभाष चन्द्र रतेला। आन्तरिक राजस्व कार्यालयका कर्मचारी हौँ भन्दै रकम असुल गर्ने 8 जना पक्राउ। पक्राउ पर्नेमा मिनबहादुर विक, सृजना भट्टराई, सागरजङ लुहार, प्रमिशा तामाङ, दुधकला विक, अञ्जना तामाङ, राजीव विष्ट र डेभिड धामी। हनी ट्र्यापमा पारेर पैसा असुल्ने 3 जना दाङबाट पक्राउ। पक्राउ पर्नेमा 35 वर्षीय अनुष्का सिंह भनिने कृष्णा गहतराज, 68 वर्षीय कृष्ण कुमारी बस्नेत र 26 वर्षीय जनक भनिने रुद्रबहादुर केसी। नेपाली बजारमा सुनको मूल्य बढ्ने क्रम निरन्तर जारी। आइतबार छापावाल सुन प्रति तोला 1,00,500 र तेजाबी सुन प्रति तोला 1 लाख रुपैयाँमा कारोबार। चालु आर्थिक वर्षको 4 महिनाको अवधिमा नेपाललाई 2 अर्ब 29 करोड 65 लाख 61 हजार रुपैयाँको तास भित्रियो। चीनबाट मात्रै 2 अर्ब 2 करोड 10 लाख 83 हजारको तास आयात। हङकङको कानुनी व्यवस्था विरुद्ध नलाग्न चीनले अमेरिकालाई गर्यो अनुरोध। मानव अधिकारका नाममा गरिने गैर जिम्मेवारीपूर्ण टिप्पणी बेजिङलाई अमान्य हुने चेतावनी। काठमाडौँमा भएको अन्डर 18 एसियाली रग्बी 7 च्याम्पियनसिपमा दक्षिण कोरिया र युएई बने च्याम्पियन। कोरियाद्वारा युएई र युएईद्वारा भारत पराजित। विस्तृत समाचारका लागि दैनिकनेपाल.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।